कसम दाइ, एउटा कुराको त एन्सर दिनु यार, एउटा कुराको एन्सर दिनु।
कसले दिने मैले एन्सर दिनु पर्ने तिमीलाई?
कसले दिने त अनि?
मैले तिमीसँग आइरहेको छु, बोलिरहेको छु त।
नदिने भए के खाना आज यहाँ?
ओहो, जेनजीहरूलाई भेट्न जाँदाखेरि सुजनले उल्टा गाली खाएर फर्किनु परेको छ। ल हेर्नु है भिडियो मात्र 3 मिनटको छ, के विषयमा लफडा हुनु खोजेको रहेछ र एकैछिन हेर्नु है। जेनजी आन्दोलनकारीहरू मेन जेनजी आन्दोलनकारीहरू एकदम रिसाएका छन् अहिले यो बालेनसँग, त्यसपछि सुदर्शनसँग, अरू जनताहरू पनि रिसाएका छन्, किनकि जुन माग उठाएर आन्दोलन गरेका हुन्, जुन एजेन्डा लिएर त्यो एजेन्डा पुरा हुन सकेन भनेर सामाजिक सञ्जालमा बोलेको देख्न सकिन्छ। पुरै हेर्नु होला, मात्र 3 मिनटको छ।
मैले बनायो जबरजस्ती, कसले बनायो?
होइन नि त, अरूले जबरजस्ती भनेर जिम्मेवारी लियो भनेर भन्छ।
ल छोडिदिनु दाइ, त्यसै छोडिदिनु, छोडिदिनु होइन, बुझ्नुभयो नि दाइ, छोडिदिनु त्यसो भए।
मैले हो छोडिदिएको, मैले छोडिदिएको, म तिमीलाई भेट्न मात्र आएको भाइ। मलाई चाहिएको छैन लिडरसिप भाइ। यहाँ वाक्क लागिसक्यो तिमीहरू, सबैलाई गर नि त, तिमीहरू गर नि त, गर तिमीहरू गर नि त, सिधै कुरा हो त भाइ।
छैन दिएको यार, वाक्क होइन, हामी गर्छु ल त्यसो भए, ल आत्मा हामी गर्छु ल, के कुरा गरेको त्यस्तो कुरा नगर्नु दाइ, होइन, सिधा कुरा हो, सिधै कुरा हो। ल एउटा कुराको त एन्सर दिनु यार, एउटा कुराको एन्सर दिनु।
कसले दिने? मैले एन्सर दिनु पर्ने तिमीलाई?
कसले दिने त अनि?
मैले तिमीसँग आइरहेको छु, बोलिरहेको छु त।
नदिने भए के खाना आज यहाँ? किन
ल छोडिदिनु, ल म आएँ अनि छोडिदिनु।
अब एन्सर नदिने भने चाहिँ अबदेखि हामी नेपाल भन्ने कुरा चाहिँ हामी भन्ने सुन न सुन, हामी नेपाल भन्ने कुरा होइन र सुजन गुरुङ भन्ने कुरा होइन, हाम्रो जेनजीको प्रोटेस्टमा आयो भने होइन, म फेरि हेर, म यही खुट्टा लिएर आउँछु, बुझ्यो नि?
होइन, आज हामी नेपाल छोड्दै भाइ, मलाई मतलब छैन, हामी नेपाल मतलब छैन, हामी नेपाल मलाई मतलब छैन भाइ। बिस्तारी बिस्तारी
हामीलाई हाम्रो रगत र यत्रो 74 जनाको परिवारको पुरै नेपालको भावनासँग खेल्न को हो? कोही पनि होइन, बुझ्यो नि?
हामी नेपाल को भनेको क्या?
को हो? त्यही त भनेको छु, को हो?
कसले यिनीहरूले लेखेर मेरो गल्ती हो त भाइ।
एउटा कुरा याद गरे हुन्छ दाइ, मलाई बरु म मर्न पनि केही छैन, मलाई मैले भने रद्दीभर डर छैन, एक रद्दी डर छैन होइन।
टेन्सन नलिऊ, मलाई थाहा छ तिमीलाई रङ थाहा छ
तर भोलिको दिनमा यो नेपालको कुरामा होइन, यो नेपालको कुरामा र यो भावनाको कुरामा होइन, यो शहीदको कुरामा कसैले खेलबाड गर्छ भने होइन, मा कसम मेरो आमा यहाँ छैन, मा कसम दाइ होइन, फेरि यति तपाईँलाई मात्र भनेन, जोसुकै याद गर, जोसुकै होस् होइन, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै कर्मचारी होस्, याद गर होइन, एकजनाले म हेपेर यताउति गर् त होइन, खेलबाड गर् त यो भावनामा के गर्नुपर्छ?
भाइ। जत्रो यिनीहरूले मलाई दोष दिनु, दोष दिनु।
हामी फेरि जान्छौँ।
तँलाई पेट्रोलले चलाउनु पर्छ कि मलाई पेट्रोलले चलाउनु पर्छ? तयार हो, I'm ready, बुझ्यो नि? एकजनाले खेलबाड गर्ने काम नगर। यो तरिका कस्तो बिस्तारै भने दाइ, कस्तो बिस्तारै, कति बिस्तारै बस्ने दाइ। मेरो मेडिसिन हेर्नु दाइ, 3टा मेडिसिन मैले मेन्टली खानुपर्ने भइसक्यो अहिले, बुझ्नु भएन? म बेलुका 2टा खुट्टाको खान्छु, पेन किलर र अर्को गरेर एन्टिबायोटिक गरेर 3टा मैले औषधि यहाँ मेन्टली सुत्नको लागिदेखि लिएर स्ट्रेस कम गर्नको लागि, एन्जाइटीको लागि मैले खानुपर्ने भइरहेको छु भनेपछि what's going on with me?
निकुञ्ज दाइ, म हस्पिटल छु, एकछिन पर्खनु। म hospital छु, म Hospital छु।
मेरो कुरा के? मेरो कुरा चाहिँ कसले बुझ्ने? म यहीँ दबेर बस्ने?
ल ल, एकछिन म कल ब्याक गर्छु।
अनि जोसुकै बनाओस् है एउटा। ल ओके ओके ल ओके ल,
खै
अभिषेक, एकछिन कुल गर्न, कुल गर्न एकछिन बिस्तारै कुरा गरेर त्यही त कुरा हो, झगडा गरेर हुने के
चुप, ल ल ल ल कुल भइसक्यो, ल कुल भइसक्यो, ल सुन्नु दाइ, सुन्नु ल ल सुन्नु दाइ, होइन तपाईँले गर्नुपर्ने कुरा हो कार्ययोजना।
कुल गर्न बिस्तारै कुरा
हिजोको दिनमा सबै कुरा छरपष्ट भयो, हाइज्याक भयो, कसले गर्दा भयो? कसले गर्दा भयो? कसले गर्दा भयो? अब जस्तै हाम्रो प्रोटेस्ट हाइज्याक भयो भनेर भन्यो नि, त्यो हाइज्याक कसरी भयो, कसले गर्दा भयो? तपाईँले एउटा वे फरवर्ड होइन, कसरी चाहिँ अब हामी अगाडि बढ्ने कुरा चाहिँ के हो, अगाडि गर्नुपर्ने कुराहरू के हो भनेर त्यो कुरामा लागि परेको भए आजको दिनमा यो कुरा निम्ताउनु पर्दैन थियो नि त दाइ।
यही कुरामा लागि हजुर।
आजको दिनमा यो कुरा निम्ताउनु पर्थ्यो, पर्दैन थियो नि त। एकजना एउटा सिङ्गल पर्सन, अब हामीलाई त दिनकै भेट्न आउनु भयो होला अरे, दिनकैको त कुरा छोडौँ, दिनकै त भेट्न आउनु भएको छैन, भए पनि आइरहनु भएको छ होइन, मिल्छ ल, thank you होइन। एकजना आँसु, एकजना आमाको आँसु पुछ्न सक्नु भएको छ दाइ? त्यो आमाको आँसु एकजनाको पुछ्न सक्नु भएको छ दाइ? 18, 19 दिन, 19 दिन भइसक्यो दाइ, 19 दिन। ल आज ल तपाईँलाई म एउटा क्वेसन के गर्छु भने टोटल हाम्रो भाइ बहिनी कतिजना भयो, कतिजना शहीद भयो? 77। कसरी 77? कसरी देशभरिको कुरा गरेर होइन, दाजु जेनजी प्रोटेस्टमा जेनजी जेनेरेसनको दाजुभाइहरू कतिजना बित्नु भयो?
अब रिसाउनु पनि त स्वाभाविकै हो नि दर्शकवृन्द, होइन र? त्यति धेरैजनाले मृत्यु ग्रहण गर्नु पर्यो, त्यतिजना आन्दोलनकारीहरू घाइते भएका छन्, त्यही पनि त्यो माग अहिलेसम्म पनि पुरा हुन सकेको छैन। अहिले उहाँ सुदर्शनसँग मात्र होइन, हरेक दलका जस्तै रासोपाका पनि एकजना अस्ति पूर्व सांसद भेट्न जानुभएको थियो, उहाँसँग पनि रिसाउनु भएको थियो जेनजी आन्दोलनका दाजुभाइहरू। स्वाभाविकै हो नि, अहिले जुन बालेन्सको पनि एकदम विरोध भइरहेको छ, सुशीला कार्कीको पनि विरोध भइरहेको छ, जुन एजेन्डा लिएर आन्दोलन गरे त्यत्रोजनाले मृत्यु ग्रहण गर्नु पर्यो, तर चाहिँ त्यो अहिलेसम्म पनि पुरा हुन सकेको छैन भनेर चाहिँ जेनजीहरू एकदम फ्रस्ट्रेसनमा आएका छन् कि दर्शकवृन्द। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् त।